अहिलेको जुन सरकार छ हैन, यो सरकारले चाहिँ नि हाम्रो चाहिँ पार्टी सभापतिलाई न्याय दिनुपर्छ, दिनुहुनेछ भन्नेमा हामी विश्वस्त पनि छौँ, तर कदम कदाचित हामी शङ्कामा पनि छौँ। रवि लामिछानेमाथि फुल्ली प्रतिशोध भयो भनेर मिडियामा बोल्ने व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ। हिजोको दिनमा प्रतिशोध भएको भनेर उहाँले आफ्नै मुखबाट भनिसकेको अवस्था छ हैन, तर अहिले उहाँ जिम्मेवार भएको उहाँ अहिले मौन किन हुन्छ? एक वर्षभन्दा बढी भइसक्यो, यति समय पूर्व पक्षको लागि राख्नु भनेको नै प्रतिशोध हो भन्ने कुराहरू आम नागरिकले पनि बुझिसकेको छ। अरूभन्दा फरक त्यो मानेमा छौँ कि हामी व्यवहारमा पनि उतार्दैछौँ, हामी एउटा चाहिँ एक्टिभिटिजहरू गरेर देखाइरहेको छौँ कि हामी क्रियाकलापहरूबाट प्रस्तुत गर्दैछौँ, हाम्रो बोलीमा मात्र सीमित छैन, हामी व्यवहारमा पनि उतारिरहेका छौँ। त्यो कुराहरू यहाँहरू पनि सबैले देख्न सक्नुहुन्छ। यदि कोही चाहिँ नि रवि लामिछानेलाई म भेट्दैमा हैन म राजनीतिक स्वार्थ पुरा गर्छु भन्ने कसैले सोचेको छ भने त्यो मान्छेले रास्वपा बुझेको छैन। सानो सानो मतलब गल्ती भएका, अन्जानमा पनि गल्ती भएको हुन सक्ने मतलब व्यक्तिहरूलाई चाहिँ कसैलाई 10 वर्ष आजीवन कैद गरेको छ, तर कसै कसैले ठुल्ठुला अपराध गरेर पनि एउटा चाहिने एक महिनामा 10-15 दिनमै राजनीतिक पावरको भरमा छुट्टिरहेका छन्। यो किन भइरहेको छ त? बिरामी हुँदा उहाँलाई अस्पतालसम्म जाने पैसा छैन, हामीले नै फेसबुकमा फेरि सहयोग अभियान चलाएर विदेशमा रहेका साथीहरूले अलिअलि सहयोग गरेर अस्पताल जानुपर्ने अवस्था छ भनेपछि सरकार कहाँनिर छ, राज्य कहाँनिर छ?
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता भोजराज जोशीज्यू। उहाँसँग आज हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
अहिले रास्वपाको चुनावी माहौल कस्तो छ, यहीँबाट सुरुवात गरौँ।
एकदमै अहिले चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक जिल्लामा, हरेक पालिकामा र हरेक वडा तहसम्म पनि थुप्रै ठाउँमा सङ्गठन विस्तार गरिसकेको अवस्था छ र अहिले चुनावी चहल पहल हेर्दाखेरि रास्वपाको अब सबै ठाउँमा प्रत्यक्ष तर्फबाट लगायत समानुपातिक तर्फबाट उम्मेदवार को हुने के हुने भन्ने विषयमा पनि चर्चा भइरहेको अवस्था छ र हामीले चाहिँ नि अनलाइन उम्मेदवार आह्वान पनि गरेका छौँ, अनलाइन आवेदन खोलेको पनि छ र चुनावी प्रक्रिया अगाडि बढिरहेको छ। तीव्र रूपमा हामी एकदमै चुनाव निकट छौँ र यो चाहिँ रास्वपाले जुन प्रकारको एउटा नीति लिएको छ, जुन प्रकारको एउटा विधिको शासनमा टेक्नुपर्छ भन्ने एउटा चाहिँ नि रास्वपाको धारणा छ, त्यही धारणा अनुरूप हामीले पुरै फेयर र गर्ने हिसाबले हामीले चाहिँ उम्मेदवार आह्वान गरेका छौँ र तयारीमा छौँ। तीव्र चुनावी तयारी छ हाम्रो।
जान्नेलाई छान्ने भन्छ नि हैन रास्वपाले?
हो, एकदमै हाम्रो जान्नेलाई छान्ने भन्ने नै विधि छ, किनभने हामी अरूभन्दा फरक प्रकारले गइरहेका छौँ। यसमा निमा फरक प्रकारले छ भने जस्तै समानुपातिक प्रणालीमा पनि अहिले हेर्न सक्नुहुन्छ विभिन्न ठाउँमा के छ भने आफू निकट, नातावाद, कृपावाद, परिवारवाद हाबी भएको अवस्था छ अन्य पार्टीको तुलनामा गर्दाखेरि। कतिपयले त त्यो अस्ति सामाजिक सञ्जालमा फेसबुकमा मैले देखेको छु, समानुपातिकको फुल फर्म नै सासु ससुरा के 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 जस्तो प्रकारको लेखेको छ भनेपछि त्यो प्रकारको ट्रेन्ड छ। तर रास्वपाले के हो भने अहिले जुन प्रकारको समानुपातिक निर्वाचन प्रणालीमा पनि जुन प्रकारको फेयर, दक्ष, जुन प्रकारको क्यापेसिटी भएको भोलि देश बनाउन सक्ने, नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्तिहरूलाई पार्टीकै सदस्यहरूबाट प्रारम्भिक निर्वाचन गरेर एउटा चाहिँ प्राइमरी इलेक्सनबाट नै चुन्ने प्रक्रिया गरेको छ। त्यही भएर चाहिँ हामी अरूभन्दा फरक त्यो मानेमा छौँ कि हामी व्यवहारमा पनि उतार्दैछौँ, हामी एउटा चाहिँ एक्टिभिटिजहरू गरेर देखाइरहेको छौँ कि हामी क्रियाकलापहरूबाट प्रस्तुत गर्दैछौँ, हाम्रो बोलीमा मात्र सीमित छैन, हामी व्यवहारमा पनि उतारिरहेका छौँ। त्यो कुराहरू यहाँहरू पनि सबैले देख्न सक्नुहुन्छ।
यति बेला चर्चा के छ भने सरकार एकातिर छ, अझ चुनावी माहौल त बाहिरभन्दा नखु कारागार क्षेत्र परिसरमा छ भनिन्छ नि।
हो, त्यो चाहिँ एकदमै त्यो कुरा चाहिँ के हो भने अहिलेको अवस्थामा नक्खु कारागारमा जुन प्रकारको हाम्रो पार्टी सभापति रवि लामिछाने सरलाई भेट्ने जुन प्रकारको लहर छ, भनौँ न, जुन प्रकारको एउटा भेट्न चाहनेहरूको जुन प्रकारको भिड छ, त्यो भिडले गर्दाखेरि त्यो चाहिँ स्वाभाविक हो होइन। तर हाम्रोमा के छ भनेपछि विभिन्न प्रकारले भेट्न चाहने साथीहरू त विभिन्न प्रकारले पनि भेट्न सक्छन्। कोही मतलब पार्टी सभापतिजीलाई भेट्ने हिसाबले ल कसै कसैलाई त रवि लामिछानेलाई एकैचोटि भेट्ने मन छ, देख्ने मन छ भन्ने पनि छ। अनि हाम्रो पार्टी सभापतिमाथि प्रतिशोध गरेको सबै दुनियाँलाई थाहा छ होइन। विभिन्न प्रकारका कानुन विज्ञहरू, विभिन्न प्रकारका न्यायाधीशहरू लगायतको विभिन्न साथीहरूको भेटघाट क्रमहरू जारी नै छ। तर यो मानेमा के छ भनेपछि चुनावी अभियानमा हामी फेयर छौँ होइन। चुनावी अभियानमा जुन प्रकारको विधिले जानुपर्ने त्यो प्रकारको विधिले गइरहेका छौँ र जुन प्रकारको प्रतिशोध भएको छ, आम जनताले उहाँलाई भेट्न चाहेको छ, भेट्न खोज्दा खोज्दै पनि 5-6 दिन हुँदा पनि भेट्न नपाएको अवस्था पनि छ। धेरै साथीहरू भेट्न नपाएर फर्किएको अवस्था पनि छ। भनेपछि यो भनेको रवि लामिछाने हाम्रो सभापतिज्यूप्रतिको माया, उहाँप्रतिको विश्वास र उहाँप्रतिको एउटा चाहिँ नि भरोसा भनौँ न, एकप्रतिको उहाँप्रतिको माया प्रेम नै हो।
जसरी अहिले नखु कारागारमा होइन एउटा भिड भेट्नेको एउटा लर्को जस्तै लागिरहेको छ र एउटा बाहिरबाट आशंका के छ भने सबै चाहिँ निस्वार्थ रूपले रवि लामिछानेलाई भेट्न गइरहेका छैनन्, एउटा स्वार्थ सङ्गत पनि छ है पनि भनिन्छ नि, के लाग्छ?
हैन, मलाई त्यो लाग्दैन, मलाई स्वार्थसङ्गत लाग्दैन। किन लाग्दैन भनेपछि यदि कोही चाहिँ नि रवि लामिछानेलाई म भेट्दैमा हैन म राजनीतिक स्वार्थ पुरा गर्छु भन्ने कसैले सोचेको छ भने त्यो मान्छेले रास्वपा बुझेको छैन हैन। रास्वपा बुझेको मान्छेले रवि, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई स्वार्थले कहिले पनि भेट्दैन। किन?
मैले यहाँ कुरा के जोड्न चाहेँ भने हिजोका दिनमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, अन्याय भयो भनेर बोल्नुको सट्टा रवि लामिछाने चाहिँ ठग नै हो भन्ने किसिमले अभिव्यक्ति दिनेहरू पनि आज नखु कारागारभित्र छन्, रास्वपाभित्र छन्। यो कुराले भोलिका दिनमा रास्वपालाई चाहिँ एउटा खतराको सङ्केत पनि हो है पनि भनिन्छ कि?
त्यो कुरा हुन सक्छ, तर त्यो कुरालाई म त्यसरी बुझ्दैन। त्यो कुरालाई यसरी बुझौँ भनेपछि हिजोको दिनमा रवि लामिछानेलाई नबुझेका मान्छेहरू के थाहा आज रवि लामिछानेलाई प्रतिशोध भयो भनेर बुझ्यो कि तिनीहरूले यथार्थ कहिलेकाहीँ के हुन्छ भनेपछि तपाईँले त्यहाँबाट, मैले यहाँबाट 6 देख्दाखेरि तपाईँले त्यहाँबाट 9 देख्नुहुन्छ के। भनेपछि तपाईँ पनि सही हो, म पनि सही हो, तर दृष्टिकोणमा फरक पर्छ नि त। भनेपछि हिजोको दिनमा मतलब हाम्रो रवि लामिछाने हाम्रो सभापति निर्दोष हुनुहुन्थ्यो होइन, निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोध गरिएको छ, तर उहाँले त्यो कुरा नबुझ्या हो कि अहिले आएर बुझ्नुभयो कि होइन, त्यो पनि हुनसक्छ। र यदि कदम कदाचित केही पर्सेन्ट त्यो पनि हो, तपाईँले भनेको कुरा पनि सही हो। यदि त्यो कुराले उहाँहरू अहिले नजिक भएर पार्टी सभापतिज्यूसँग भेटेर नजिक भएर या म चाहिँ राजनीतिक रूपमा लाभ लिन्छु, फाइदा लिन्छु भने त्यो चाहिँ एकदमै त्यो कुरा मान्य छैन। त्यो कुरा चाहिँ उहाँले रास्वपाको विधि बुझेको छैन, रास्वपाको एउटा चाहिँ नि विधान बुझेको छैन भन्ने मलाई लाग्छ। यदि चाहिँ नि हाम्रो चाहिँ के छ भने सबै पार्टी सदस्यहरूले हाम्रो चाहिँ रास्वपामा पोलिटिक्स गर्नको लागि रास्वपाकै सदस्यहरूले पहिले चाहिँ स्वीकृत गरेको हुनुपर्छ क्या। हाम्रो चाहिँ ग्रासबाट नै जस्तै ओडाको टिकट पाउनलाई नै ओडाको मतलब सदस्यहरूले भोटिङ गर्नुपर्ने हुन्छ कि प्राइमरी इलेक्सनको सिस्टम छ होइन। त्यही भएर हाम्रो चाहिँ नि पार्टी सभापतिज्यूलाई भेट्दाखेरि त्यस्तो चाहिँ हुने भन्ने केही छैन, केही हुनसक्छ। यदि त्यस्तो कोही गरिरहेछ, त्यस्तो प्रकारको व्यक्तिगत स्वार्थ छ भने उसले रास्वपा बुझेको छैन, रास्वपामा त्यो मान्छे सुइटेबल पनि छैन र रास्वपामा राजनीति गर्न पनि सक्दैन त्यो मान्छेले।
अहिले पछिल्लो समय के भयो भने जब जेनजी आन्दोलनपछि नयाँ सरकार आयो, नयाँ सरकार आइसके पछाडि रास्वपाले धेरै रवि लामिछानेले चाहिँ न्याय पाउनुहुन्छ भनेर धेरै आशा बोकेको थियो जस्तो लाग्छ मलाई, होइन? तर अहिले आएर पनि रवि लामिछानेको मुद्दा अन्यलमा पटक पटक स्थगित, हेर्न नमिल्नेमा भनेर यी भइरहँदाखेरि अब रवि लामिछानेले कारागार बाहिर निस्केर यो चुनावी माहौललाई अथवा चुनाव लड्न पाउने अवस्था रहन्छ?
एकदमै चुनाव त उहाँले मजाले लड्नुहुन्छ। अहिले त उहाँ दोषी होइन नि त, उहाँलाई त प्रतिशोध साधिएको छ होइन, उहाँलाई पूर्वपक्षको लागि उहाँले बाहिर आउनुपर्छ सबभन्दा पहिले त।
कारागारभित्र भएको मान्छेले चुनाव कसरी लड्ने त?
त्यो त लड्न पायो त, उहाँ त अहिले पूर्वपक्षको लागि हो नि त, उहाँ दोषी चलान गरेको छैन नि त, उहाँलाई दोषी बनाएर कारागार हालेको होइन नि त, उहाँलाई त पूर्वपक्षको लागि राखेको। भने अर्को कुरा यति एक वर्षभन्दा बढी भइसक्यो, यति समय पूर्वपक्षको लागि राख्नु भनेको नै प्रतिशोध हो भन्ने कुराहरू आम नागरिकले पनि बुझिसकेको छ। र अर्को अवस्था के छ भनेपछि अहिलेको जुन सरकार छ होइन, यो सरकारले चाहिँ नि हाम्रो चाहिँ पार्टी सभापतिलाई न्याय दिनुपर्छ र दिनुहुनेछ भन्नेमा हामी विश्वस्त पनि छौँ। तर कदम कदाचित हामी शङ्कामा पनि छौँ। शङ्काको घेरामा किन छौँ भने हिजोको दिनमा रवि लामिछानेमाथि फुल्ली प्रतिशोध भयो भनेर मिडियामा बोल्ने, व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ, देशको जिम्मेवार व्यक्ति अहिले हुनुहुन्छ भनेपछि उहाँले हिजोको दिनमा प्रतिशोध भएको भनेर उहाँले आफ्नै मुखबाट भनिसकेको अवस्था छ होइन। तर अहिले उहाँ जिम्मेवार भएको उहाँ अहिले मौन किन हुन्छ, यो प्रश्न उठिरहेको अवस्था छ, यो आम जनताले प्रश्न उठाइरहेको अवस्था छ।
शङ्का कसलाई गर्दैछ रास्वपाले यति बेला?
अब शङ्का त अब गर्ने ठाउँ कहाँनिर छ भनेपछि तपाईँको चाहिँ नि सबभन्दा पहिले हाम्रो जुन न्याय प्रणाली छ त्यो न्याय प्रणाली नै हाम्रो स्वतन्त्र हुनुपर्छ कि। यो चाहिँ हाम्रो के हो भने जबसम्म पार्टीका न्यायाधीशहरू हुन्छन् तबसम्म आम नागरिकले एउटा चाहिँ नि सुशासन भएको र एउटा आम नागरिकले न्याय पाउने अवस्था रहन्छ भन्न सकिँदैन। तसर्थ एउटा स्वतन्त्र न्याय प्रणाली चाहिन्छ। अहिले नै म यहाँलाई एउटा कुरा भन्छु भने सामान्य अस्ति कति अर्ब मतलब घोटाला भएको एकजना व्यक्ति नाम नलिउँ होइन, 5 लाख कतिमा मतलब चाहिँ नि के धरौटीमा रिहा भएको अवस्था छ होइन। र अर्को कुरा तपाईँको चाहिँ नि यो चाहिँ के भन्छन् तपाईँको विभिन्न ठाउँमा पनि यो त एउटा चाहिँ नि एउटा नेसनल मिडिया भएको कारणले गर्दाखेरि हाम्रो सभापतिज्यूमाथि कुरा उठेको, तर अन्य ठाउँमा पनि कारागारभित्र हेर्ने हो भने सानो सानो मतलब गल्ती भएका, अन्जानमा पनि गल्ती भएको हुन सक्ने मतलब व्यक्तिहरूलाई चाहिँ कसैलाई 10 वर्ष आजीवन कैद गरेको छ, तर कसै कसैले ठुल्ठुला अपराध गरेर पनि एउटा चाहिने एक महिनामा 10-15 दिनमै राजनीतिक पावरको भरमा छुट्टिरहेका छन्। यो किन भइरहेको छ त भनेपछि पार्टीका त्यो न्यायाधीशहरू नियुक्ति भएको र यस्तो प्रकारको भइरहेको अवस्था छ के। एउटा न्याय स्वतन्त्र न्याय प्रणाली नै स्वतन्त्र छैन भने आम नागरिकले चाहिँ एउटा चाहिने न्याय पाउँछ भन्ने आधार कहाँनिर रहन्छ, त्यो रहन सक्दैन। तसर्थ हामी के मानेमा विश्वस्त छौँ भने चाँडै मतलब यो सरकारले र अझै पनि न्याय प्रणालीले चाँडै मतलब न्याय दिनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
भनेपछि भोलिका दिनमा रवि लामिछानेले यो फागुन 21 गतेको चुनावमा उठ्नुहुन्छ।
मजाले उठ्नुहुन्छ, झन् बहुमतका साथ। पहिलेभन्दा रवि लामिछाने भनेको देशभरि नै सबभन्दा बढी मत लिएर जित्ने व्यक्ति हुन् कि होइन। अहिलेको अवस्थामा हेर्ने हो भने रवि लामिछाने मात्र प्रतिशोध नगरेर चितवनका आम त्यत्रो मतदाताहरूलाई पनि गत सरकारले मतलब अन्याय गरेको छ, ती मतलब जनताहरूको भावनामाथि खेलेको छ। त्यसको बदला, त्यसको प्रतिशोध जुन सरकारले लिएको छ त्यसको प्रतिशोध र त्यसको बदला अब आउने चुनावमा सम्पूर्ण नेपाली जनताले लिनेछ र हाम्रो चाहिँ बहुमतका साथ रास्वपालाई एउटा सदनमा पठाउनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र जनताले पनि त्यही चाहिरहेको छ।
तपाईँहरूले जसरी दाबी गरिरहनु भएको छ होइन, जस्तै एमाले कङ्ग्रेसका नेताहरूले त रास्वपा चाहिँ अब सक्यो, दिनानुदिन चाहिँ एउटा व्यक्तिहरूले चाहिँ राम्रा राम्रा व्यक्तिहरूले चाहिँ रास्वपा छोड्ने क्रम पनि जारी रहेको छ। एउटा नयाँ पार्टी अनि छोटो समयमा आन्तरिक गुटबन्दी र वाद विवाद पनि धेरै छ। रास्वपा चुनावसँग भड्किन्छ, चुनावसम्ममा रास्वपा चाहिँ सकिन्छ भन्ने विश्लेषण छ नि, के भन्नुहुन्छ यसमा?
त्यो उहाँहरूको भ्रम मात्र हो होइन। किनभने रास्वपामा जसरी जाँदै एक दुईजना जानुभयो होइन, जसरी आउनेको क्रम, आउनेको सङ्ख्या हेर्नु न, दुईजना जाँदै हुनुहुन्छ, 100 जना आउँदै हुनुहुन्छ। हाम्रो त आउनेको सङ्ख्या बढी छ नि त होइन। विभिन्न ठाउँमा जाने साथीहरूलाई केही छैन होइन, विभिन्न कसैको के होला कसैको के होला, उहाँहरू जानुभयो ठिक छ होइन। तर आउने साथीहरू 101 अब्बल साथीहरू होइन, हामी वैकल्पिक सबै शक्तिहरू एक ठाउँमा हुनुपर्छ भनिरहेछौँ होइन। र 101 अब्बल अस्ति मतलब विवेकशील साझाले नै हाम्रो मतलब एकीकरण गरिसकेको अवस्था छ र अन्य विभिन्न आउने साथीहरू चाहिँ थुप्रै छन् र पक्कै पनि रास्वपा वैकल्पिक शक्ति निर्माण भइसकेको छ र अब आउने चुनावबाट मूल शक्ति, मुख्य शक्ति बन्नेमा चाहिँ दुई मतै छैन यसमा चाहिँ।
जस्तै एउटा माहौल होइन एकदमै धेरै तातिरहेको अवस्था रास्वपामा जुन छ, त्यो माहौल आइरहँदाखेरि चाहिँ नवप्रवेशीहरू आइरहँदा जस्तै रास्वपा साँच्चै भित्रैबाट बलियो भइरहेको छ कि एउटा अथवा भिड मात्रै जम्मा गर्ने काम भइरहेछ?
होइन। हाम्रो के छ भने हाम्रो पहिलेदेखि नै के थियो भने हाम्रो धेरै भिड जम्मा गर्ने पक्षमा हामी होइनौँ कि हामी चाहिँ नि एक त चाहिँ नि अलिकति सबै नेता नै हुनुपर्छ भन्ने प्रकारको हाम्रो पहिलेदेखि नै सिस्टम होइन। हाम्रो के हो भनेपछि हामीलाई जनता मत परिवर्तन गर्ने चाहिने जनता भएपछि पुग्छ, सबैले नेता नै नेता नै गर्यो भने अझ हामी त्यही सिस्टममा लाग्छौँ होइन, पुरानो जस्तै बन्छौँ कि भन्ने प्रकारको डरले भए पनि हामीले चाहिँ सङ्गठनको रूपलेखा पनि हामीले सानै बनाएको अवस्था हो होइन। र त्यही भएर जुन प्रकारको अहिले भित्रदेखि नै जुन प्रकारको रास्वपामा जोडिरहेछन्, रास्वपामा जोडिने व्यक्तिहरू कहिले पनि व्यक्तिगत स्वार्थ लिएर आउँदैनन्। रास्वपामा जोडिने व्यक्तिहरू व्यक्तिगत स्वार्थ जिरो हुन्छ र देश बनाउने हुटहुटीले मात्र आउने हुन्। परिवर्तनको चाहना भएका, इच्छा भएका र देश बनाउन चाहना भएका व्यक्तिहरू रास्वपामा आउँछन्। तसर्थ यो चाहिँ नि भिडभन्दा पनि यो वास्तवमा देश बनाउने हुटुटी भएको शक्ति हो। यो शक्ति एक ठाउँमा हुँदाखेरि पक्कै पनि देशमा परिवर्तन आउँछ, पक्कै पनि देशले एउटा नयाँ रूपरेखा पाउँछ, पक्कै पनि एउटा देशमा सुशासन कायम हुन्छ, विधिको शासन कायम हुन्छ। हामीले चाहेको जस्तो एउटा चाहिँ नि सुन्दर देश निर्माण गर्नमा हामी सहयोग मिल्नेछ र सबै साथीहरूले एक प्रकारको जुन शक्ति अहिले प्रदर्शन भइरहेको छ त्यसलाई सकारात्मक रूपमा बुझेका छौँ। र यो अन्य पार्टी जस्तो भिड, विभिन्न लोभ लालच प्रलोभन, गाडी घोडा पठाएर होइन विभिन्न कुरा गरेर त्यो जम्मा गरेको हाम्रो भिड पनि होइन, स्वस्फूर्त रूपमा परिवर्तन चाहने युवाहरूको, परिवर्तनगामी युवाहरूको चाहिँ भिड हो। त्यो चाहिँ पक्कै पनि अब यसले चाहिँ एउटा निकास चाहिँ दिन्छ।
जस्तै नयाँ नेतृत्वहरू अनि नयाँ व्यक्तित्वहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ है भन्ने माग अहिले पनि छ हैन। जस्तै बाहिरबाट नेपाली जनताको अपेक्षा के थियो भने रवि, बालेन र कुलमान, विशेष गरी यी तीनटा अनुहारहरू एकै ठाउँ हुनुपर्छ भन्ने संवाद अहिलेसम्म पनि छ र आवाजहरू अहिलेसम्म पनि उठिरहेका छन्, तर तपाईँहरू एक ठाउँ हुन सक्नु भएन संवाद लामो भएर पनि।
नै, एक ठाउँ हुन नसकेको भन्ने चाहिँ छैन। यसमा हामी यो अझ पनि संवादमै छौँ, अझ पनि केही बिग्रेको अवस्था चाहिँ छैन। हामीले पहिले पनि हाम्रो चाहिँ केन्द्रीय नेताहरूले सबैले, हाम्रो पदाधिकारी सरहरूले सबैले एक प्रकारको हामी सँगै हुनुपर्छ भन्ने वातावरण चाहिँ मिलाउन खोजेको, हरदम प्रयास गरेको, अझ पनि केही बिग्रेको छैन, अझ पनि हामीहरू संवादमै छौँ। तर यो मानेमा के हुन्छ भनेपछि आउँदाखेरि होइन, जस्तै हामी कुनै एलायन्स गर्दाखेरि एक पक्षले मात्र पुरा झोकेर हुँदैन कि दोस्रो पक्षले पनि अलिकति लचकता देखाउनु पर्छ होइन। हामी चाहिँ निस्वार्थ हिसाबले देश बनाउनु पर्छ भनेर लागिरहेछौँ भने दोस्रो पक्षले पनि व्यक्तिगत स्वार्थहरू त्याग्नु पर्यो। देश बनाउँछ है हामी जोडिन्छु भन्नु पर्यो। विभिन्न स्वार्थ लिएर विभिन्न बार्गेनिङ गरेर एलायन्स हुने सम्भावना चाहिँ हुँदैन हैन। त्यही भएको कारणले मैले भन्दै गर्दा उहाँहरूले त्यस्तो गर्यो भन्न खोजेको कुरा होइन, तर पनि हामी भन्दै आइरहेका छौँ आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई के चाहिन्छ, कसरी हुन्छ, हामी चाहिँ एक प्रकारले जानुपर्छ भनेर यत्रो हामीले मात्र होइन पुरा जनताले मिल्नुपर्छ मिल्नुपर्छ है भन्दाखेरि पनि यदि अन्तिममा मिल्दैनन् भनेपछि उहाँहरूले किन मिलेन, उहाँहरूको के स्वार्थ भन्ने कुरा त त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। तर पनि के छ भने अझ पनि समय छ, हामी मतलब चुनावमा चाहिँ जुनसुकै कुरामा पनि हामी एक ढिक्का भएर जानुपर्छ र वैकल्पिक भनिने शक्तिहरू एक ठाउँबाट मिलेर जानुपर्छ। त्यसको मिल्नु बाहेक कुनै विकल्प छैन। तसर्थ नमिल्यो भनेपछि के हुने हो, पहिले जस्तै हुने हो होइन। भनेपछि अब हाम्रो त के छ भने ओडा ओडा तहमा सङ्गठन छ होइन, ओडा ओडा तहमा सङ्गठन भइसकेको हुनाले रास्वपालाई त्यति फरक नपर्ला। तर अन्य नयाँ शक्तिहरू अहिले आएका साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ भोलि चुनावी दिनमा जाँदाखेरि सबै ठाउँमा उम्मेदवार उठाउँदाखेरि के जित्ने सम्भावना छ त? अनि ती आएका समानुपातिक मतहरूको के सदुपयोग हुने सम्भावना छ त? भनेपछि यो कुरा समयमै बुझ्नुपर्छ। त्यसको फाइदा कसलाई हुन्छ त? हामी नमिल्यो भने त्यसको फाइदा कसलाई हुन्छ? त्यो कुरा उहाँहरूले बुझ्नु जरुरी छ। तसर्थ मिल्नुपर्छ, उहाँहरू सबै पोजिटिभ पनि हुनुहुन्छ, मिल्छन्, चाँडै हामी यो खुसीको खबर सुन्नेछौँ भन्नेमा म विश्वस्त छु।
जस्तै नयाँ शक्तिहरू एक ठाउँमा नउभिँदाखेरि भोलिका दिनमा पुरानै नेताहरूका पुरानै राजनीतिक दलहरूको चाहिँ हालीमुहाली हुन्छ र अहिले नयाँ शक्ति भनेर जसरी उभिरहनु भएको छ उहाँहरूको सबै वासस्थान भोलि जेलभित्रै हुन्छ पनि भनिन्छ कि।
नै यो त यस्तो हो, त्यो चाहिँ हो। यदि चाहिँ नयाँहरू नै आपसमा फुटेर गयो भने त त्यो सम्भावना छ, त्यो नहुने भन्ने होइन। तर अहिलेको अवस्थामा के छ भनेपछि जुन पुराना दलहरूमा पनि जुन प्रकारको एक प्रकारको मास छ अहिले देखाए पनि विभिन्न साथीहरूले बाध्यताको हिसाबले दलमा जोडिनु पर्ने अवस्था छ। वास्तवमै मनदेखि जस्तै हामी जोडिएका छौँ नि त, हामी साँच्चीकै हृदयदेखि नै प्रफुल्लित भएर जोडिएका छौँ। हामी चाहिँ एउटा चाहिँ परिवर्तन हुनुपर्छ, देश बन्नुपर्छ है भनेर एउटा चाहिँ हौसला लिएर जोडिएका छौँ भने विभिन्न साथीहरूको के छ भनेपछि यत्रो लगानी भयो, यत्रो वर्ष मैले यो पार्टीमा त्याग गरेका छौँ, मेरो मेहनत छ, यो छ, एक्कासी कसरी छोड्ने, विभिन्न कुराहरू छन् होइन। उहाँको मन हुँदा हुँदै पनि छोड्न नसकिने बाध्यता परिस्थिति पनि छ। त्यस्तो हुँदाखेरि उहाँले फेरि मत परिवर्तन चाहिँ गर्ने उहाँको पनि चाहना छ। भनेपछि उहाँहरू पुरानो पार्टीहरू त लगभग सकिसकेको अवस्था छ, त्यसमा दुई मतै छैन। उहाँभित्रको साथीहरूले पनि परिवर्तन खोजिरहेका छन्, नयाँ यो कि नयाँ चिजहरू खोजिरहेको छ, बाध्यताले लाग्नु परेको अवस्था छ होइन। तर अब वैकल्पिक शक्ति त उदाउँछ उदाउँछ, रास्वपा त उदाउँछ उदाउँछ होइन। तर चाहिँ के हो भने अन्य साथीहरूले पनि एक ठाउँमा भयो भने हामी सरकार बनाउने म्यान्डेट लिएर जान्छौँ, हामी दुई तिहाई लिएर जान्छौँ। हाम्रो जेएनजीहरूको यत्रो माग भयो, जेएनजीहरूको माग के हो त? के साँच्चीको जेएनजीको माग चुनाव गराउने मात्र थियो र? थिएन नि त होइन। जेएनजीका मागहरू पुरा भएको छैन नि त। यत्रो शहीदहरू भएको छन् होइन, ती शहीदका सपनाहरू के हुन् त? ती शहीदका सपनाहरू कसरी पुरा गर्ने? के हामी अलग अलग्गै गएर पुरा गर्न सक्छौँ त? हामी त्यो सबै गर्नलाई जे जे हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रधानमन्त्री, प्रदेश खारेजी लगायतका जुन जुन एजेन्डाहरू छन् होइन, विविध कुराहरू छन्, त्यो पुरा गर्नको लागि त हामीलाई दुई तिहाई चाहियो नि त, संशोधन गर्नु पर्यो नि त। हो, त्यसको लागि भए पनि शहीदहरूका सपना पुरा गर्नको लागि भए पनि हामी मिल्नुपर्छ, मिल्नै पर्छ। जो मिल्न खोज्दैन त्यो चाहिँ व्यक्तिगत स्वार्थ लिएर आएको हो भनेर जनताले फेरि बुझ्छ
पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई दिन अगाडि मात्रै के भन्नुभएको छ भने संसद पुनर्स्थापना गरेरै छाड्छौँ।
होइन। अब त्यो त उहाँले भन्ने कुरा हो होइन। उहाँले चाहिँ दुई दुईचोटि संसद विघटन गर्दाखेरि चाहिँ के नहुने, अब अहिले चाहिँ एउटा चाहिँ सरकार, नागरिक सरकार बनेको छ होइन। अब त्यो विभिन्न उहाँहरूको प्रतिक्रिया हो होइन, त्यसमा मैले टिप्पणी गर्न चाहेन। तर अब चुनाव संसद विघटन भइसकेपछि चुनाव हुन्छ नै, त्यसमा चाहिँ दुई मत छैन होइन। र चुनाव हुनेमा हामी विश्वस्त छौँ र अब चुनावी तयारीमा छौँ।
हजुर, तपाईँ स्थापना कालदेखि नै रास्वपामा जोडिनु भएको छ।
हजुर,
अहिलेसम्म रास्वपाको सुरुवातदेखि अहिलेसम्मको यो यात्रामा आइरहँदाखेरि नि रास्वपा हिजो कहाँ थियो, अहिले कहाँ पुगे जस्तो लाग्छ?
एकदमै यो कुरा सोच्दाखेरि नै म एकदमै भावुक पनि हुन्छु, कतिखेर एकदमै मनमा नै मतलब अलग्गै प्रकारको खुसी लागेको हुन्छ होइन। जब चाहिँ हामी पहिले म कुनै पनि पार्टीमा जोडिएको थिएन योभन्दा पहिले रास्वपामा हामी एउटा सङ्गठनमा थियौँ, 9वटै जिल्लामा हाम्रो पब्लिक पावर भन्ने सङ्गठन थियो। सबै ठाउँमा स्वतन्त्र युवा साथीहरू चाहिँ नि लागेर एउटा सामाजिक कार्यहरू गर्थ्यौँ। समाजसेवामा हामीले सकिने योगदानहरू समाजका निम्ति गर्न सकिने कार्यहरूमा हामी गर्थ्यौँ, गलतका विरुद्ध र आवाज उठाइरहन्थ्यौँ। तब हामी एउटा चाहिँ क्षेत्रीय पार्टी खोल्ने हाम्रो अवधारणा पनि थियो। त्यही समयमा हामी राष्ट्रिय राजनीतिमा आयौँ, हाम्रो पार्टी सभापतिज्यू लगायत सबैसँग सरसल्लाह गर्दाखेरि र सबभन्दा पहिले हाम्रो धनगढीमा चाहिँ नि ओम प्यालेसमा हाम्रो कार्यक्रम भएको थियो। त्यो समयमा हामी थोरै साथीहरू थियौँ, सुदूरपश्चिमको लगभग 10-15 जना साथीहरू होला होइन। हामी साथीहरूले सबैले मिलेर 9वटै जिल्लामा सङ्गठन विस्तार गर्दाखेरि त्यहाँको कुराहरू मात्र गर्दैछु म होइन, गर्दाखेरि पनि धेरै चुनौतीहरू थिए। एउटा बाइकमा झन्डा लिएर 9वटा जिल्ला घुम्नुपर्ने अवस्था पनि आएको थियो होइन। पछि थुप्रै साथीहरू, बौद्धिक साथीहरू, विज्ञ साथीहरू जोडिँदै जोडिँदै जानुभयो। अहिले चाहिँ 30,000 भन्दा बढी लगभग सदस्य सङ्ख्या हाम्रो सुदूरपश्चिममै छन्। देशभरि गर्दाखेरि त लगभग कति 1,60,000 भन्दा बढी, 2-2.5 लाखभन्दा बढी कति छन् अफलाइन होइन, त्यति सदस्य सङ्ख्या पुगेको अवस्था छ भने हामी चाहिँ जिरो लेभलबाट एउटा चाहिने सङ्घर्ष गर्दा गर्दै अहिले यतिजना हामी एउटा परिवार भइसकेका छौँ, एउटा फ्यामिली भइसकेका छौँ होइन, एउटा सदस्य भइसकेका छौँ भनेपछि एकदमै खुसी लाग्छ, एकदमै हौसला लाग्छ। हामीले चाहिँ नि पार्टी खोलेकै मतलब 6 महिनाभित्रै हामीले 21 जना सांसद पठाउन सक्यौँ होइन। अब हामी मजाले बहुमतका साथ आउन सक्छौँ भन्ने प्रकारको एउटा चाहिँ नि हामीमा छ, जनताले विश्वास गरिरहेका छन् होइन। भनेपछि अब एकदमै मन हर्षित छ र हामीले चाहिँ के हो भने जनताको माझ जुन प्रकारका मुद्दाहरू जे जे काम गर्छु भनेर हामी गइरहेका छौँ त्यो गर्न सक्नुपर्छ र त्यसमा हामी चाहिँ कटिबद्ध छौँ, लाग्नेछौँ। र अहिले जुन प्रकारको रास्वपामाथि सबैले विश्वास गरिराख्नु भएको छ यो चाहिँ एकदमै खुसीको कुरा हो। धेरै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ, धेरैले गरिसक्नु भएको छ। अझ जुन क्रेज छ यो अझ बढ्दै जानेछ कि घट्ने होइन, यो झन् बढ्दा बढ्दै जानेछ।
हजुर, अहिले जुन जनताको अपेक्षाहरू रास्वपामाथि एकदमै धेरै छ जस्तो लाग्छ हामीले माहौल हेर्दाखेरि होइन, भोलिका दिनमा रास्वपाले यी जनताका अपेक्षाहरूलाई सम्बोधन गर्न सक्छ त?
एकदमै सक्छ। हामीले जे सक्दैनौँ त्यो बोलेका छैनौँ, हामी जे बोल्छौँ त्यो गर्छौँ होइन। र अर्को कुरा के छ भने हामी जुनसुकै सांसद होस्,
यसमा चुनौती पनि धेरै होला नि त भोलिका दिनमा, किनभने अहिलेको अपेक्षा के छ भने छिटो परिवर्तन चाहेको छ होइन। यदि त्यो सम्बोधन यदि पुरा गर्न सकेन यदि रास्वपाले भोलिका दिनमा भने पनि पुराना दलहरूको जुन अभिगत भएको छ रास्वपाको पनि त्यही दिन त आउने होइन।
यस्तो छ, जनताको धेरै ठुलो अपेक्षा छैन। जनताले यहाँ अहिले नै रेल चाहियो भनेको छैन, अहिले नै पानी जहाज चाहियो भनेको छैन। जनताका अपेक्षाहरू साना साना छन्। हिजो नै मलाई फोन आएको थियो, 2 कोइल खानेपानीको पाइप चाहिएको छ अर्जेन्टमा भनेको छ। खानेपानीको कोइलको पाइप छैन जनतालाई भनेपछि एउटा चाहिँ भनौँ न कुनै कुनै ठाउँमा मतलब अस्पतालसम्म पुगाउनुको लागि, अस्पतालसम्म पैसाको खर्च गर्नु, अस्पतालसम्म जानको लागि टिकट छैन बिरामी मान्छेलाई, यस्तो अवस्था छ। हामीले निःशुल्क स्वास्थ्यका नाराहरू लगाएका हुन्छ, निःशुल्क शिक्षाका गरेका हुन्छ। सरकारी स्कुलको अवस्था हेर्ने हो भनेपछि, गुणस्तर हेर्ने हो भने विभिन्न ठाउँमा शिक्षकै छन्, त्यस्तो प्रकारको छ होइन। भनेपछि मैले भन्न खोजेको के भने जुन आधारभूत आवश्यकताहरू जुन संविधानमा लेखेका सरकारले निःशुल्क हामी गर्छौँ है, आम नागरिकले पाउनुपर्ने अधिकारका कुराहरू हुन्, त्यो नै पुरा गरेका छैन कि। संविधानमा लेखिएका कुराहरू हुबहु पालना मात्रै गर्न सक्यो भने एउटा चाहिने संवैधानिक समाजवाद जुन हामी भनिरहेका छौँ त्यो संवैधानिक समाजवाद लागू गर्न सक्यो भने आम जनतालाई पुग्छ के।
आम जनताले मतलब सरकार भएको अहिले हेर्नुहोस् न, हाम्रो चाहिँ पहाडी क्षेत्रहरूमा विभिन्न ठाउँमा के छ भने आम नागरिकले एउटा सरकार छ भन्ने महसुस गर्न पाएको छैन। किन पाएको छैन भने बिरामी हुँदा उहाँलाई अस्पतालसम्म जाने पैसा छैन। हामीले नै फेसबुकमा फेरि सहयोग अभियान चलाएर विदेशमा रहेका साथीहरूले अलिअलि सहयोग गरेर अस्पताल जानुपर्ने अवस्था छ भनेपछि सरकार कहाँनिर छ, राज्य कहाँनिर छ, त्यो व्यक्तिको लागि त केही छैन नि त। भनेपछि ती आवश्यकताहरू, ती आधारभूत आवश्यकताहरू मात्र हामीले भनेका छौँ, पुरा गर्छौँ भनेर हामीले धेरै ठुल्ठुला यो नेपाललाई यो बनाउँछु त्यो बनाउँछु भनेका छैन। नेपाल आफैमा सुन्दर देश छ, मात्र परिवर्तन गरौँ, एउटा ग्रास लेभलबाट हामी चाहिँ नि सकिने सहयोग गरौँ र एउटा चाहिँ नि त्यो प्रकारले अगाडि जाउँ भन्ने कुरा हो। र आधारभूत आवश्यकताहरूमा जुन प्रकारले जे हामी बोल्छौँ त्यो गर्छौँ, जे सक्दैनौँ त्यो बोल्दैनौँ।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। के भन्नुहुन्छ आम जनता अनि युवा नेतृत्वहरूलाई तपाईँको स्पष्ट सन्देश के छ?
एकदमै म अन्तिममा के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्णमा अब समय परिवर्तनशील छ, समय परिवर्तनको आइसकेको छ र यहाँहरूले जुन प्रकारको एउटा राष्ट्रिय स्वतन्त्र प्रति जुन प्रकारको माया देखाउनु भएको छ, जुन प्रकारको स्नेह देखाउनु भएको छ, हाम्रो गाउँ समाजमा के छ भनेपछि अझ पनि विभिन्न लोभ लालच प्रलोभन या डर धम्कीहरू पनि चल्छन् धेरै ठाउँमा त। त्यस्तो प्रकारले चाहिँ नि एउटा पुराना दलको नेताहरूले चाहिँ नि मतलब चुनावको समयमा त्यो प्रकारले पनि मत उ गर्ने गर्छन्। कसैले के हुन्छ भने यो वृद्ध भत्ता मैले ल्याइदिएको हो होइन, कसैले के गरिदिएको हो, हामीले चुनावमा नगयो भने त तपाईँको काटिन्छ। विभिन्न प्रकारका लोभ लालच, यस्ता प्रकारका प्रलोभन वा यस्ता प्रकारका डर धम्कीहरूले पनि यहाँहरू अब चुनाव आइसकेको छ, यहाँहरूको गाउँ समाजमा आउन सक्छन्। तसर्थ त्यस्ता व्यक्तिहरूबाट सचेत रहनुहोला। तपाईँहरूले जतिसुकै पहिले पनि मतलब जतिसुकै रिस राग जे गरे पनि अब राम्रो मान्छेलाई मतदान दिएर अगाडि बढाउन सक्नु भएन भने 5 वर्षपछि धकेलिने हो, 5 वर्ष अझ पछि धकेलिनु भनेको 20 वर्षपछि देश धकेलिनु हो। तसर्थ अबको निर्वाचनमा चाहिँ राम्रो मान्छे, योग्य मान्छे होइन, समाजको लागि के गर्छु भन्ने मान्छे, समाजमा हिजो केही योगदान गरेको व्यक्तिहरूलाई, राम्रो मान्छेहरूलाई जिताउनु होला र विदेशमा रहेका साथीहरू पनि मतदान गर्नको लागि भए पनि नेपाल फर्किनु होला भन्ने सबैमा अनुरोध गर्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ। र जुन जनताले रास्वपाप्रति गरेको अपेक्षा छ त्यो पुरा गर्न तपाईँहरू सधैँ लाग्नुहोला। जनतामुखी नेतृत्व तपाईँहरूको रहोस्, हाम्रो तर्फबाट शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।